नमस्ते and good afternoon everyone and welcome back to my YouTube channel है। सधैँ जस्तै तपाईँहरूको माझ चाहिँ मैले फेरि अर्को मेरो गार्डनिङ भ्लग लिएर आइरहेको छु। र आज वेदर अलिकति राम्रो भइरहेको छ, जे होस् क्लाउडी भए पनि अलिकति न्यानो छ, मौसम अलिकति जे होस् सफा नै छ पहिलाको तुलनामा चाहिँ होइन। पहिला त पुरा हावा हुन्डरी चलेर है पानी परेर ढुटो भइरहेको थियो है। र हजुर विशेष आज चाहिँ तपाईँहरूको माझ यो भ्लग ल्याउनुको कारण चाहिँ मेरो प्रिभियस भ्लगहरूमा चाहिँ अब हुन्छ नि थुप्रै दिदीबहिनीहरूले चाहिँ मेरो यो फ्रन्ट गार्डनको हाइड्रेन्जाको भ्लग देखाउनुहोस् न भनेर तपाईँले रिक्वेस्ट गर्नुभएको थियो। सो तपाईँहरूकै रिक्वेस्टलाई चाहिँ आधार मानेर आज म मेरो फ्रन्ट गार्डनको चाहिँ मेरो यो हाइड्रेन्जा फ्लावर्स यानि कि हंसराज फ्लावर्स तपाईँहरूलाई मैले देखाउन गइरहेको छु। र यो हंसराज फ्लावर्सलाई चाहिँ मैले के के फिड गराउँछु हजुर यो पनि तपाईँलाई चाहिँ आजको भ्लग मार्फत देखाउने छु। सो मेरो भ्लगलाई अन्तिमसम्म हेरेर मलाई साथ दिन्छ है त। आज चाहिँ मेरो यो फ्रन्ट गार्डनको सरसफाइ गर्ने दिन हो, त्यही भएर चाहिँ यही मौका पारेर तपाईँहरूको रिक्वेस्टमा चाहिँ यो हाइड्रेन्जा फ्लावर्सको भ्लग पनि देखाइदिइहाल्नु पर्यो भनेर चाहिँ यहाँनिर आज सुरु गर्दैछु है। सो यसपालिको मेरो यो हाइड्रेन्जा फ्लावर्सहरू चाहिँ जे होस् मसँग चाहिँ चारवटा छ है, यहाँ तपाईँले देखिराख्नु भएको छ होइन। यहाँनिर उयो परेको रेड कलरको, त्यसपछि यो व्हाइट कलरमा छ, एन्ड then यो दुईवटा पिङ्क कलरको छ है। र म चाहिँ एकदमै खुसी मेरो हाइड्रेन्जा फ्लावर्स देखेर। हेर्नुहोस् न यस्तो मजाले फुलिदिएको छ है यो। अब यो चाहिँ थ्रु आउट the summer एकदमै मजाले फुल्छ। अब यो मेरो एकदमै पुरानो हाइड्रेन्जा फ्लावर्सहरू हो, झन्डै कति भयो होला है, 6 7 8 वर्ष है, मलाई एक्ज्याक्टली थाहा पनि भएन। जे होस् मेरो पहिलाको पुरानो घरदेखि ल्याएको यो हाइड्रेन्जा फ्लावरहरू हो। हेर्नु न यहाँ त झन् यति धेरै मजाले यो फुलिदिएको छ कि बिचरा यो मेरो गमलाले धान्नै मुस्किल परिरहेको छ कि यसलाई चाहिँ। सो यो चाहिँ स्पेसली यसरी हेर्नु न, यो के भन्छ, यो चाहिँ यसरी माथि टुप्पा हो, अनि मेन मेन चाहिँ यहाँ मुनिबाट यसरी एकदमै धेरै फुलिदिएर कि यो कस्तो यो गमलै बाङ्गो भइरहेछ बिचरा है। सो यिनीहरूलाई चाहिँ आज मजाले गोडमेल गरेर चाहिँ मैले चाहिँ यसलाई चाहिँ फिड गराउनु पर्ने छ है। सो हजुर अब यसको चाहिँ म तपाईँहरूलाई गमला देखाउँछु ल यहाँनिर पछाडि गएर है। अब उहाँबाट हेर्नु यहाँ बिजोग छ, मेरो हरि बिजोग छ यहाँ, के के देखाउनु तपाईँहरूलाई हेर्नु यहाँनिर सबै मेरो फ्लावर्सहरू के यो बिजोगै भएर बसिरहेको छ, सबै सर्ट आउट गर्नुपर्ने छ। अनि गमलाको बिजोग हेर्नु है, ए फुल चाहिँ उयो अगाडि अगाडि छ कि अनि बोटै बाङ्गो भएर हेर्नु न यहाँनिर गमला पनि यस्तो बाङ्गो भएर बसिरहेको छ क्या बिचरा, यो थाम्नु नसकेर है। अनि जे होस् सबै फ्लावर चाहिँ उता अगाडि फुल्यो, अनि त्यही भएर यो के अरे बोटै पुरा बाङ्गो भएको छ। हेर्नु नि यहाँनिर तपाईँहरूले देख्नु भएको छ नि होइन, हेर्नु त छैन क्या, यो चाहिँ मजाले सिधा हुनुपर्ने, यो सबै फ्लावरहरू एकदमै उता धेरै भएर चाहिँ त्यसको वेट थाम्नु नसकेर चाहिँ एकदमै बाङ्गो भइरहेको छ है। अनि यो चाहिँ हो मेरो I think maybe around यो चाहिँ 30 इन्च अथवा 35 इन्चको चाहिँ यो मेरो गमला हुनुपर्छ। यो चाहिँ जस मैले चाहिँ पहिला सानो बोटबाट सुरु गर्दै गर्दै यसलाई रिपोर्ट गर्दै गर्दै अहिले चाहिँ मैले यत्रो बनाएको है। अझै यो पनि खास खास भन्यो भने त मेरो एउटा मात्र थियो क्या, यो यही एउटालाई चाहिँ यसलाई चाहिँ जे होस् हामीले चाहिँ दुई भागमा बाँडेर चाहिँ मैले चाहिँ यो र अर्को बनाएको हो। तर पनि I can see the differences के, यो के भन्छ यो मेरो यो हाइड्रेन्जा र यो अर्को पिङ्क हाइड्रेन्जा अलिकति डिफ्रेन्ट डिफ्रेन्ट छ। I'm quite confuse. Anyway यसको चाहिँ अहिले हेर्ने जस यसलाई चाहिँ हामीले तपाईँलाई थाहा छ नि अस्ति नै मैले जस यसलाई चाहिँ यो हाइड्रेन्जाको चाहिँ मैले जस हाइड्रेन्जालाई चाहिँ मैले रिपोर्ट गरेको, यसलाई प्रुनिङ गरेको मैले भिडियोहरू तपाईँलाई देखाएको थिएँ। यसमा मैले कस्तो कस्तो फर्टिलाइजरहरू हालेको थिएँ त्यो पनि तपाईँलाई मैले देखाएको थिएँ, डेफिनेटली तपाईँहरूले हेर्नुभयो होला है। सो त्यतिखेर नै हो। सो त्यो बेलामा चाहिँ मैले यसलाई चाहिँ है त्यही ब्लड एन्ड फिसर सरी के अरे ब्लड फिस एन्ड बोनको पाउडर, अनि त्यसपछिबाट चाहिँ यही मैले चाहिँ मल्टिपर्पज कम्पोस्ट होइन, अनि त्यसपछिबाट चाहिँ अरू चाहिँ ब्याकग्राउन्डको सोइल हालेर चाहिँ यसलाई मजाले मैले चाहिँ गोडमेल मात्र गरेको थिएँ। यसलाई मैले रिपोर्ट गरेको थिइनँ है, तपाईँलाई थाहा छ नि है। रिपोर्ट चाहिँ मैले I think last year मात्र गरेको होला हो, त्यसपछिबाट त मैले रिपोर्ट गरेकै छुइनँ यसलाई है। अनि यो चाहिँ यस्तो छ, यो चाहिँ मेन मेरो ठुलो हाइड्रेन्जा है, यो चाहिँ यसरी मजाले यहाँनिर फुलिदिइराखेको छ है। अनि त्यसपछिबाट तपाईँहरूलाई म मेरो अर्को हाइड्रेन्जा देखाउँछु ल। सो मेरो यो हाइड्रेन्जा र यो हाइड्रेन्जा मलाई चाहिँ दुईवटा एउटै जस्तो लाग्छ, but then I can see the difference के। हेर्नु न है, यो फेरि कति मजाले फुलिदिएको क्या, हेर्नु न। यो त झन् हुन्छ नि एकदमै धेरै के हुन्छ नि, यो एकदमै कचकचक हुन्छ नि। यो चाहिँ अलिकति मजाले फक्रिनु पाएको छ है यसको चाहिँ होइन, तर यो चाहिँ अलिकति मसिनो मसिनो तर हुन्छ नि एकदमै धेरै झुप्पै आएको छ है। So I don't know whether अब यो तपाईँको अलिकति डिफ्रेन्ट भेराइटीको हो कि है। म त लाग्छ यही हाइड्रेन्जा चाहिँ मैले चाहिँ हुन्छ नि दुईवटा काटेर रेडी गरेर यो अर्कोमा हालेको जस्तो लाग्छ, खै म आफै दङ्ग परिरहेको छु है, म आफूलाई थाहा छैन है। सो स्पेसली यो हाम्रो हाइड्रेन्जा चाहिँ यो चाहिँ यसलाई चाहिँ मोफेट हाइड्रेन्जा भन्छ है। यसलाई चाहिँ बिग हेड के भन्छ, यो बिग लिफ हाइड्रेन्जा पनि भन्दो रहेछ। So there are so many types of hydrangea है। मलाई त थाहा पनि थिएन है। पछि जस मैले चाहिँ यसो अलिअलि मैले चाहिँ गुगलबाट सर्च गर्दै जाँदाखेरि चाहिँ यो मेरोलाई चाहिँ मोफेट हाइड्रेन्जा भन्दो रहेछ, बिग लिफ हाइड्रेन्जा भन्दो रहेछ है। सो यसमा चाहिँ अब धेरै धेरै भेराइटीहरू चाहिँ आउँछ, तर स्पेसली यो चाहिँ मोर हाम्रो युकेमा फुल्ने खालको हाइड्रेन्जा चाहिँ यही हो। अनि आम स्योर यही हाइड्रेन्जा चाहिँ तपाईँको चाहिँ नेपालमा पनि हुन्छ है। र यसलाई पनि मैले यो चाहिँ सेम एगेन त्यही सेम यही खालको पटमा चाहिँ मैले यसलाई पनि लगाएको छु। सबै मेरो हाइड्रेन्जामा चाहिँ एउटै खालको पट छ है। सो यो पनि अनदर मेरो पिङ्क हाइड्रेन्जा है। सो एकदमै मजाले फुलिरहेको छ है। यो चाहिँ यसरी यसको के भन्छ यो पातहरू पनि मजाले फलिदिरहेछ। सो टचवुड अहिलेसम्म मेरो हाइड्रेन्जामा किरा लाग्ने खाने त्यस्तो चाहिँ त्यति भएको छैन है। मैले है हेर्दाखेरि है सबै राम्रै भइरहेछ। मलाई लाग्छ यो मेन चाहिँ कस्तो भन्दाखेरि अलिकति हामीले मजाले खुल्ला ठाउँमा राखिदियो र अलिकति सनलाइट पर्ने ठाउँमा राखिदियो भने चाहिँ हाम्रो फुलहरू त्यति साह्रो किरा लाग्छ जस्तो मलाई लाग्दैन। त्यही हो, अलिकति ओभर वाटरिङ भयो भने होइन, अलिकति धेरै यो हुन्छ नि घाम नलाग्ने ठाउँमा राख्यो भने चाहिँ त्यस्तोमा चाहिँ अलिकति धेरै यो किराहरू लाग्छ कि जस्तो लाग्छ है मेरो आफ्नो एक्सपिरियन्समा। तर अब त्यो अब आफ्नो विचार हो होइन। अब तपाईँलाई देखाउँछु मेरो अर्को प्रिटी मेरो रेड कलरको हाइड्रेन्जा हेर्नु है। यो पनि कस्तो मजाले फुल दिइराखेको छ है। जे होस् यो पनि मजाले आउँदैछ, यसमा यसरी सानो सानो कोपिला पनि लाग्दैछ। सो यो रेड कलरको हाइड्रेन्जा भएर चाहिँ हेर्नु न यसको चाहिँ अलिकति डिफ्रेन्सेस के कलरमा पनि हेर्नुहोस् त यहाँ है। यसमा चाहिँ अलिकति अलिअलि रेड र ग्रिनको कम्बिनेसन छ, वेयर is अब यो चाहिँ हाम्रो प्योर ग्रिनमा छ के है। अनि यो पनि एकदमै मिठो कलरमा छ रेड कलरको हाइड्रेन्जा होइन। यो चाहिँ अब प्रायः त्यति साह्रो देखिँदैन भनौँ न। यो रेड कलरको हाइड्रेन्जाहरू भयो, यो व्हाइट कलरको हाइड्रेन्जाहरू चाहिँ प्राय हाम्रो घरमा त्यति हुँदैन है। अलिकति कमन हाइड्रेन्जाहरू भनेको चाहिँ यिनीहरू हो। यो पिङ्क कलरको चाहिँ प्रायः सबैको घरमा हुने गरेको छ। र यो मेरो रेड कलरको हाइड्रेन्जा पनि यसलाई पनि सेम मैले होइन हौ, सेम भन्दा पनि यो चाहिँ मेरो ठुलो गमला रहेछ होइन। यो चाहिँ I'm sure यो 30-35 इन्चको हुनुपर्छ। यो चाहिँ मेरो I don't know यो मेरो 20 इन्चको गमला हो कि क्या हो है, I'm not really sure है। हेर्दाखेरि चाहिँ त्यत्रो देख्दैछु मैले, तर जे होस् यो चाहिँ अलिकति सानो छ यो मेरो रेड कलरको हाइड्रेन्जा चाहिँ। अनि यो पनि यसरी मजाले फुलिरहेको छ। तपाईँहरूलाई अब म यताबाट देखाउँछु ल। अनि जे होस् अब यो हाइड्रेन्जाहरू चाहिँ अब थ्रु आउट the summer मजाले फुल्छ होइन। अनि त्यसपछिबाट चाहिँ फेरि हामीले यसलाई चाहिँ मजाले प्रुन गरेर मजाले काटेर ट्रिम गरेर यसलाई फेरि त्यत्तिकै अब यसो पछाडि ब्याक गार्डनमा राखिदिने, अनि फेरि अर्को सालमा मजाले आइहाल्छ है। सो यसमा पनि मजाले फुलहरू लाग्दछ, हेर्नु न कस्तो मजाले है। अरूभन्दा नि कति मिठो के अरे कलर के हेर्नु न। म चाहिँ कलर देखेर एकदमै दङ्ग के, एकदमै इजी तपाईँको hydrangea as a perennial plants होइन। तपाईँले चाहिँ अब एकचोटि लगाइसके पछाडि तपाईँहरूसँग वर्षौँ वर्षसम्म भइरहेको छ। सबैभन्दा इजिएस्ट फ्लावर चाहिँ यो चाहिँ है। अझै यसलाई हुन्छ नि भुइँमा रोप्यो भने त एकदमै झन् राम्रो हुन्छ होइन। अब मेरो तपाईँले देख्नु भएको छ यहाँनिर पुरा ढुङ्गै ढुङ्गा ग्राभेलै ग्राभेल छ। सो मेरोमा त अब त्यो पोसिबलै छैन क्या अब यसलाई भुइँमा रोप्ने भनेर। मेबी सायद अब यसको चाहिँ अब कटिङबाट चाहिँ यसलाई चाहिँ प्रपोगेट गरेर चाहिँ होइन अब नेक्स्ट इयर चाहिँ मेबी मैले सायद ब्याक गार्डनको भुइँमा रोप्छु कि भन्ने मैले सोचिरहेको छु होइन। तर हेर्दै जाउँ कस्तो हुन्छ है। सो अब यो चाहिँ मेरो भयो रेड कलरको हाइड्रेन्जा है। अनि त्यसपछिबाट म तपाईँहरूलाई देखाउँछु मेरो व्हाइट कलरको हाइड्रेन्जा है। ल यो चाहिँ मेरो सबैभन्दा कान्छो हाइड्रेन्जा है, हेर्नुहोस् त है। अनि यो पनि कस्तो मजाले फुलिरहेको छ। यो चाहिँ I don't know for some reason यसरी एकदमै के भन्छ यो ड्राई भएको छ माथिको लिफहरू है। सो I don't know यो धेरै घाम परेर यस्तो भएको हो कि आइदर यो अस्ति यो पानीले कुटेर यस्तो भएको हो कि है। अस्ति पानी पनि मर्ने गरी परेको थियो हावा हुन्डरीसँग होइन, त्यो त्यतिखेर चाहिँ बा त्यसको त्यो पानीको हुन्छ नि अब प्रेसरले यस्तो भएको हो कि जस्तो पनि लाग्छ है। तर आम not really sure अब एक्ज्याक्टली के हो म भन्नु सक्दिनँ। अनि यो पनि जे होस् मजाले फुलिरहेको छ है। तर जति मेरो हुन्छ नि यो अरू फ्लावर्सहरू जस मेरो अरू कलरको यो हाइड्रेन्जाहरू के अरे फस्टाएको छ नि, यो चाहिँ त्यति साह्रो फस्टाएको छैन। यो चाहिँ मेरो अलि जस अब कान्छो हाइड्रेन्जा हो यो चाहिँ होइन। मैले यो सानो बोट लिएर आएको थिएँ। सो यो पनि हुँदैछ, यसलाई पनि पानी हाल्ने बेला भएछ, हेर्नु नि यहाँनिर है। सो जे होस् एकदमै सजिलो एकदमै राम्रो होइन। घरमा हुन्छ नि हाइड्रेन्जा तपाईँले एक दुईवटा ल्याएर मात्र रोप्नु भए पनि यसरी हेर्नु त कस्तो मजाले ब्लुम भइदिन्छ है। अनि हुन्छ नि धेरै फुलहरू रोपेको जस्तो देख्ने के। सो तपाईँहरूले सक्नुहुन्छ भने चाहिँ म्याक्सिमम् तपाईँले चाहिँ हाइड्रेन्जा कलेक्सन गर्नुहोस् है, अरू फ्लावरहरू भन्दा पनि। जो जसलाई गार्डनिङ गर्नु अल्छी लाग्छ उहाँहरूलाई चाहिँ यो फ्लावर रोप्नु भए हुन्छ है। म चाहिँ एकदमै रेकमेन्ड गर्छु तपाईँहरूको लागि है। यो चाहिँ मेरो भाइटाक्सको हाइड्रेन्जा फिड है। यो चाहिँ तपाईँहरूले चाहिँ जे होस् सुरुदेखि नै यसलाई चाहिँ लाउनु सक्नुहुन्छ। हुन्छ नि, तपाईँले रिपोटिङ गर्दाखेरि मेन चाहिँ तपाईँले स्प्रिङमा जब रिपोटिङ गर्नुहुन्छ, त्यो बेलामा चाहिँ तपाईँहरूले सुरुमा यो सानसानो बेबी प्लान्टलाई ट्रान्सप्लान्ट गर्दाखेरि त्यतिखेर पनि यसलाई चाहिँ यसो हल्का वरिपरि स्प्रिङ्कल, के अरे, वरिपरिबाट चाहिँ स्प्रिङ्कल गर्न सक्नुहुन्छ। र यो हाइड्रेन्जा फिडमा चाहिँ तपाईँको चाहिँ के के हुन्छ भन्दाखेरि यसमा चाहिँ नाइट्रोजन, फस्फोरस, पोटासियम र म्याग्नेजियम हुन्छ है, जसले चाहिँ तपाईँको हुन्छ नि यो फ्लावर्सहरूलाई चाहिँ ब्लुमिङ गराउन एकदमै मद्दत गराउँछ र यसमा चाहिँ हुन्छ नि यो लिफहरूलाई चाहिँ एकदमै ग्रिन बनाइराख्नुको लागि मद्दत गर्छ, यसको जराहरू फैलिनुको लागि एकदमै मद्दत गर्छ र यसमा चाहिने जति पनि यसलाई चाहिने भाइटामिन्सहरू, मिनरल्सहरू हुन्छ नि, त्यो सबै चाहिँ यो तपाईँको हाइड्रेन्जा फिडले चाहिँ प्रोभाइड गर्छ है। र यसलाई चाहिँ एनी फर्ममा तपाईँहरूले हाल्न सक्नुहुन्छ। यसलाई चाहिँ हुन्छ नि यसको यो भित्र चाहिँ अब पाउडर हुन्छ, तपाईँलाई अहिले म देखाउँछु। यसलाई चाहिँ जे होस् यही धुलो पाउडर चाहिँ थोरै सानसानो चम्चीले चाहिँ हुन्छ नि त्यो स्कुप वाइज तपाईँले चाहिँ अब जस्ट यो पट साइज वाइज तपाईँले चाहिँ हाल्नुपर्ने हुन्छ है। तपाईँको पट कत्रो छ, डिपेन्ड अन त्यही अनुसारले चाहिँ तपाईँले चाहिँ यसलाई चाहिँ जे होस् अब जोखेर कति ग्राम हाल्ने यहाँनिर सबै के अरे यो इन्स्ट्रक्सनहरू दिएको छ, त्यही अनुसार तपाईँले गर्न सक्नुहुन्छ, हाल्न सक्नुहुन्छ होइन। सो यसलाई चाहिँ तपाईँले चाहिँ एज अ जस्ट पाउडर वरिपरिबाट हल्का गोडेर त्यसरी पनि लगाइदिनु सक्नुहुन्छ। आइदर तपाईँले चाहिँ यसलाई चाहिँ हुन्छ नि वाटरमा तपाईँले चाहिँ जब वाटरिङ गर्नुहुन्छ नि, त्यो वाटर क्यानमा तपाईँले पानीमा घोलेर लगाइदिनु भयो भने द्याट्स त्यो त झन् तपाईँको बेस्ट हुन्छ कि। सो यसलाई चाहिँ रिपोटिङ गर्दाखेरि लाउने र जब यसरी यो ब्लुम हुनु थाल्छ नि, यो ब्लुम हुनु थाल्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले महिनामा एकचोटि अथवा 2 हप्तामा एकचोटि चाहिँ हामीहरूले यो कम्पलसरी फिड गराउनै पर्छ है। अब यदि तपाईँलाई चाहिँ अब एकदमै नाइस ब्लुमिङ होइन, तपाईँको हाइड्रेन्जा चाहिँ यसरी मजाले यसरी जस्ट अब फुलहरू मजाले फक्रियोस्, यसको कलर एकदमै भाइब्रेन्ट आओस् भन्न चाहनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ यसरी यो चाहिँ हाइड्रेन्जालाई स्पेसिफिक हाइड्रेन्जाकै यो हुन्छ नि फ्लावरको यो फर्टिलाइजर चाहिँ तपाईँले फिड गराउनु पर्ने हुन्छ। बट then again यही हुनुपर्छ भन्ने छैन है। तपाईँलाई थाहा छ नि होइन, पहिला मैले रिपोटिङ गर्दाखेरि चाहिँ मैले यो ब्लड फिस एन्ड बोनको धुलो चलाएको थिएँ। अनि त्यसपछिबाट अर्को के के पो थियो मसँग, तपाईँले प्यारालाइट युज गर्न सक्नुहुन्छ, तपाईँले त्यो के भन्छ भर्मिकुलाइट युज गर्न सक्नुहुन्छ। So there is so many other things के। एन्ड इभन तपाईँले चाहिँ हुन्छ नि यो हामीले घरबाटै आफैले लिक्विड फर्ममा चाहिँ फर्टिलाइजरहरू प्रड्युस गरेर हामीले त्यो पनि युज गर्न सक्छौँ। सो यही हुनुपर्छ भन्ने छैन है। यो चाहिँ अब किन भन्दाखेरि युकेमा चाहिँ अब एभाइलेबल छ, हामीले साह्रै दुःख गरिराख्नु पर्दैन। त्यही हो, पैसा चाहिँ खर्च गर्नु पर्यो होइन। त्यही भएर चाहिँ अब तपाईँले चाहिँ इन्डिभिजुअली अब इच फ्लावर्सहरूको लागि चाहिँ तपाईँले चाहिँ फर्टिलाइजरहरू पाउन सक्नुहुन्छ है। बट बी अवेर, यो जुन मैले हाइड्रेन्जा फिड देखाएको छु नि यो भाइटक्सको, तर यो चाहिँ तपाईँको चाहिँ यो चाहिँ कलर चेन्ज गर्ने फर्टिलाइजर चाहिँ होइन। So there are so many fertilizer है यो हाइड्रेन्जाको लागि विशेष गरेर। यदि तपाईँलाई चाहिँ यसरी यो फ्लावरहरूको कलर चेन्ज गराउन मन लाग्छ, अब स्पेसिफिक कलरको स्पेसिफिक फर्टिलाइजर हुन्छ, तर यो चाहिँ भनेको चाहिँ यो चाहिँ मात्र यो हाइड्रेन्जालाई चाहिँ अलिकति हुन्छ नि मजाले फक्राउने, मजाले फुलाउने, यसको कलरलाई चाहिँ यही कलरमै सीमित राख्ने र यसमा चाहिँ अब अरू यो रुट ग्रोथको लागि प्लस यो ग्रिनेजको लागि मात्र हो है। यो हाइड्रेन्जा फिड चाहिँ सबै हाइड्रेन्जाको लागि हो। यदि तपाईँलाई चाहिँ स्पेसिफिक कलर अब हुन्छ नि तपाईँको जस्तै ब्लू कलर ल्याउने, पर्पल कलर ल्याउने, त्यसरी तपाईँलाई चाहिँ हाइड्रेन्जाको कलर चेन्ज गर्नु मन लाग्छ भने चाहिँ तपाईँले त्यही अनुसारको तपाईँले चाहिँ फर्टिलाइजर ल्याएर तपाईँले फिड गराउनु पर्ने हुन्छ, जुन कि यो चाहिँ होइन है। सो यो चाहिँ के को लागि भन्दाखेरि for vibrant flowers and strong healthy ग्रोथको लागि भनेको छ। अनि त्यसपछिबाट होइन एज तपाईँको चाहिँ जनरल यहाँनिर चाहिँ इन्फर्मेसन छ, यसको चाहिँ बेनिफिट के के छ भनेर चाहिँ यहाँनिर दिएको छ। तपाईँले यहाँ हेर्नुहोस् राम्रोसँग, तपाईँले मेरो ब्लग मार्फत तपाईँले क्विक यहाँनिर चाहिँ पढ्न सक्नुहुन्छ। अनि त्यसपछिबाट पछाडि म तपाईँलाई देखाउँछु है। अब यहाँनिर चाहिँ छ, अब यसमा चाहिँ के के कन्टेन गरेको छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नाइट्रोजन छ, फस्फोरस छ, पोटासियम छ एन्ड then magnesium छ है। र यसलाई चाहिँ कसरी हाल्ने, अब यहाँनिर तपाईँलाई चाहिँ यहाँनिर देखाएको छ इन्स्ट्रक्सन, हेर्नुहोस् है। यहाँनिर है तपाईँको 12 इन्च फ्लावर पटमा चाहिँ तपाईँले चाहिँ 5 ग्राम यानि कि तपाईँले 1 टिस्पुन हाल्नुपर्ने हुन्छ। त्यसै गरिकन तपाईँको चाहिँ 15 इन्च पटमा चाहिँ तपाईँले चाहिँ 7.5 ग्राम यानि कि 1.5 टिस्पुन हाल्नुपर्ने हुन्छ। र त्यसपछि तपाईँको चाहिँ 20 इन्च पटमा चाहिँ तपाईँले चाहिँ 15 ग्राम यानि कि 3 टिस्पुन हाल्नुपर्ने हुन्छ है। सो डिपेन्ड्स अन तपाईँको फ्लावर पट कत्रो छ, तपाईँको प्लान्ट कत्रो छ, त्यही अनुसारले चाहिँ तपाईँले चाहिँ यसलाई फिड गराउनु पर्ने हुन्छ। अब चाहिँ म तपाईँहरूलाई चाहिँ भित्र देखाउँछु है, अब यो चाहिँ कस्तो हुन्छ भनेर। सो यो चाहिँ फेरि मैले चाहिँ तपाईँलाई फेरि प्रमोसन गरेको होइन है, प्लिज, तपाईँलाई चाहिँ मैले जनरल इन्फर्मेसन मात्र दिएको हो यो चाहिँ होइन। र यसको चाहिँ पाउडर यस्तो हुन्छ, हेर्नुहोस् त है। यो चाहिँ मजाले तपाईँको हुन्छ नि पानीमा पनि मजाले मिक्स हुन्छ। तपाईँले चाहिँ यतिकै त्यसलाई स्प्रिङ्कल गरेर पनि तपाईँले लगाइदिन सक्नुहुन्छ है। यसलाई चाहिँ मैले हल्का सधैँ जस्तै यहाँनिर थोरै थोरै यसमा चाहिँ यसरी हुन्छ नि यो जस अब जराको छेउछेउमा, अब प्रपर जराइमै होइन, जराको अलिकति छेउछेउमा चाहिँ यसरी मजाले यसलाई चाहिँ यसरी इनलाइन गरेर यसरी बनाएर अब यसमा चाहिँ मैले यो भाइटाक्स हाइड्रेन्जा फिडलाई यसरी अब यसमा चाहिँ लगाउँदैछु है। अब यसलाई कसरी गर्ने भन्दाखेरि, किनभने मेरो चाहिँ फ्लावर पट अलिक ठुलो छ नि त, त्यही भएर मैले चाहिँ एराउन्ड यसलाई चाहिँ कति भन्दाखेरि यहाँ चाहिँ मैले 1 टेबल स्पुन यो चाहिँ लगाइदिनु आँटेको छु। हेर्नुहोस्, यसलाई फेरि एकदमै धेरै लाउनु चाहिँ हुँदैन, यो चाहिँ तपाईँको 1 टेबल स्पुन छ है यसमा चाहिँ है। सो अब यसलाई चाहिँ मैले हातमा लिएर यसरी यसलाई चाहिँ मैले वरिपरिबाट लगाइदिँदैछु। यसलाई चाहिँ यसरी सर यहाँनिर यसरी अलिअलि अलिअलि गरेर वरिपरिबाट यसरी लगाइदिने। हेर्नुहोस् त, यहाँनिर यी एकै ठाउँमा एकदमै धेरै हाल्ने चाहिँ होइन है। सो यसरी लगाइदिने एन्ड then फेरि यसलाई चाहिँ अब यो वान पार्टमा लगाइसकेँ मैले। अब यसलाई चाहिँ यसरी छोपिदिने, यहाँनिर मजाले यसरी छोपिदिने एन्ड then अर्को साइडमा फेरि यसलाई चाहिँ घुमाएर, अब यो अर्को साइडमा मलाई कस्तो गाह्रो हुन्छ हेर्नु है, तपाईँले देख्न सक्नुहुन्छ कि देख्नुहुन्न होइन। सो यसलाई चाहिँ मैले यसरी अब यो माथि माथिबाटै गरिदिँदैछु। सो यसलाई चाहिँ हल्का मैले यो चाहिँ किनभने धेरै फुल फुलेर अलिकति तल के अरे पुरा यो के भन्छ फैलिएको छ नि त, तल एकदमै झुर्लुङ्गै भएको छ मेरो फुल, त्यही भएर यसलाई त मैले यो कस्तो उयो गर्नु पनि अप्ठ्यारो हुने के मलाई है। सो यसलाई चाहिँ म अलिकति यतातिर घुमाउँछु ल, let me C है। यो मेरो फुलै उयो भएर हेर्नु न, ओ my God, right. अब तपाईँहरूले देख्न सक्नुहुन्छ कि सक्नुहुन्न है। सो यसलाई चाहिँ मैले हल्का यसरी यो अर्को साइडमा पनि यसरी जे होस् गहिरो बनाएर अब यसमा चाहिँ मैले यसरी यहाँ अलिअलि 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 यसरी मैले चाहिँ यो फिट गराउँदैछु यसलाई। अब यति गरिसके पछाडि चाहिँ यसलाई पनि यसरी छोपिदिने अनि फेरि म अर्को साइडमा जाँदैछु। अब ओहो, मेरो अर्को अरू फुल मार्छ होला, यसले बर्बादै बनाउनु भयो। अनि त्यसपछिबाट फेरि अब चाहिँ मैले यसलाई त्यत्तिकै यसरी माथिबाट अलिअलि अलिअलि यसरी लगाइदिँदैछु। सो मात्र हजुर यति हो, अघि मैले भनिहालेँ यसमा चाहिँ दिएको इन्स्ट्रक्सन अनुसारले चाहिँ हामीले यो फर्टिलाइजरलाई चाहिँ फिट गराउनु पर्ने हुन्छ। हल्का गोड्दै अनि वरिपरिबाट यो एक चम्चा मेरो फर्टिलाइजरहरू चाहिँ यसरी हालिदिँदैछु। ल, यसलाई चाहिँ यति गरेपछि चाहिँ फेरि यो माटोले यसरी यसलाई मजाले छोपिदिने। कस्तो राम्रो फुलेको छ है यो पनि हेर्नु न होइन, व्हाइट कलरको। जति पनि मैले लगाएको यो फर्टिलाइजर छ नि, यसलाई चाहिँ हुन्छ नि मजाले मेल्ट हुने गरी मजाले यसलाई चाहिँ पानी हालिदिनुपर्छ है। सो यति गरिसके पछाडि चाहिँ अब हामीले चाहिँ जबसम्म यो माटो अलिकति ड्राई हुँदैन नि तबसम्म चाहिँ यसलाई चाहिँ फेरि पानी हाल्नु हुँदैन। अब यति गरिसके पछाडि चाहिँ म अब मात्र मेबी होइन तर हुन्छ 3-4 दिन पछाडि माटो चेक गरेर जब यो माटो अलिक ड्राई हुन्छ अनि मात्र त्यसपछि चाहिँ यसलाई चाहिँ मैले वाटर गर्नेछु है। सो यति गरेपछि हाम्रो काम सकियो है। सो यसलाई चाहिँ एकदमै बिस्तारै नचलाइकन यसलाई चाहिँ पानी लगाइदिने। र अहिले चाहिँ मेरो कति राम्रो भएको छ कि हेर्नु न है, यो हुन्छ नि मेरो अब यसलाई चाहिँ मैले पहिल्यै अलरेडी अब प्रुन गरेर होइन, अब यसबाट चाहिँ मैले यो डेड लिफहरू जति पनि यो मरेको ब्रान्चहरू सबै मैले पहिल्यै निकालिसकिसकेको थिएँ। त्यही भएर यो चाहिँ मेरो अहिले एकदमै क्लिन एकदमै राम्रो भइरहेछ क्या यो मेरो हाइड्रेन्जा चाहिँ। यसलाई चाहिँ मैले यतिखेर चाहिँ यसलाई केलाउनु पर्ने हेर्नुपर्ने केही जरुरी भएको छैन क्या। मेरो चाहिँ अहिले एकदमै मजाले नाइस एन्ड टाइडी मजाले ब्लुम भइदिरहेको छ होइन। मात्र यसलाई चाहिँ अहिले चाहिँ यसो बेला बेलामा मैले फिट गराउनु पर्छ, मेरो काम त्यति नै हो है। यो चाहिँ मेरो अर्को गमलामा फेरि मैले यसलाई चाहिँ यसरी वरिपरिबाट यहाँ पानी लगाइदिँदैछु। सो यसलाई चाहिँ जरा मात्र नभएर यसलाई चाहिँ मजाले हुन्छ नि पुरै यसलाई चाहिँ म बाथ गराइदिन्छु क्या है। स्पेसली अब हुन्छ नि मजाले यो घाम लागेको दिनमा चाहिँ के है, यस्तो भयो भने चाहिँ यो धेरै यो अब के भन्छ यो फ्लावरहरू पनि मजाले फक्रिन्छ, मजाले ब्लुम हुनु पाउँछ, ओइलिनु पाउँदैन क्या। मेन चाहिँ हुन्छ नि जब यो ड्राई हुँदाखेरि त यो फ्लावर पनि फेरि कस्तो एकदम ओइली जान्छ नि त। अनि यसरी बेला बेलामा यसलाई चाहिँ चिसो पानीले यसरी नुहाइदियो भने चाहिँ यसको फ्लावर पनि पुरा ताजा भएर मजाले फक्रिन्छ के है। सो मजा लाग्छ मलाई यसरी हेर्नु न है, गार्डनिङ गर्नु होइन, यसरी फुलहरूमा पानी लगाउनु है, as a part of my therapy है, मलाई एकदमै रमाइलो लाग्छ कि। जति पनि मेरो गार्डनमा भएको यो फ्लावरहरू फुलिरहेको छ, यदि तपाईँहरूलाई चाहिँ कुनै पनि स्पेसिफिक फ्लावर्सको बारेमा चाहिँ केही इन्फर्मेसनहरू लिनु चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले मलाई कमेन्ट गर्नुहोस् होइन। तपाईँहरूकै कमेन्ट्सको आधारमा चाहिँ मैले चाहिँ तपाईँहरूको लागि मेरो जति पनि यो फुलिरहेका फ्लावर्सहरू छ त्यो सम्बन्धी फ्लावरको चाहिँ भ्लग लिएर तपाईँहरू माझ म प्रस्तुत हुनेछु। र नेक्स्ट टाइम मौका मिलेछ भने चाहिँ यही मेरो फुलिरहेको यो मेरो हाइड्रेन्जा यानि कि मेरो हंसराज फ्लावर्सको कटिङबाट चाहिँ मैले अर्को फेरि नेक्स्ट प्लान्ट चाहिँ मैले कसरी प्रपोगेट गर्छु, सायद त्यो सम्बन्धी पनि मैले भ्लग लिएर आउने सक्ने छु है। डिपेन्ड्स अन है, म कतिको अब बिजी हुन्छु कि फ्री हुन्छु, होइन? सो आम स्योर डेफिनेटली मलाई मौका मिलेछ भने त्यो पनि तपाईँहरूको माझ लिएर आउनेछु। र यदि तपाईँहरूलाई चाहिँ मेरो भ्लग मनपर्छ, मेरो फ्लावर सम्बन्धी भ्लगहरू मनपर्छ, मेरो कुकिङ सम्बन्धी भ्लगहरू मनपर्छ भने चाहिँ तपाईँहरूले चाहिँ मेरो च्यानलमा गएर तपाईँले मलाई लाइक गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ। एट the same time तपाईँले चाहिँ मलाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ भन्दै आजको लागि चाहिँ म बिदा हुन चाहन्छु। So have a nice time with your friends and family and I'll come back to you soon. Thank you so much for watching my video. Thank you. नमस्ते. Bye bye.